वडा अध्यक्षले चाहिँदैन भनेपछि किन बालेनले चाहियो भने उहाँको मूर्ति राख्नुपर्ने यहाँ?
वडा अध्यक्ष
दिनुहोस् न, तपाईँको सुन्नु न, उहाँको तपाईँकोबाट फेरि जानुहोस् न, जानुहोस् न, ल उहाँले भनिरहेको छु।
यहाँको स्थानीय सरकार स्थानीय सरकार त घेराबन्दीमा के विकास गर्नु?
स्थानीय सरकारले भनिरहेको छ। उहाँको कुरा सुन्नु न।
घेराबन्दी मात्र होइन, यो केटाहरू लगाएर के झगडा गर्नु हुँदैन?
हामीलाई पिटेर विकास गर्ने भने विकास हुने?
मैले उहाँलाई के सोधेँ भने उहाँको बुवाले, यहाँ सुन्नु न, पहिला आन्सर दिनु न त्यसको। उहाँको बुवाले छिमेकीको कुरा सुनेर उहाँको जग्गामा 2.5 रोपनीको जग्गामा दुई तल्ला घर बनायो, सही कि गलत भन्दाखेरि भन्न सक्नुहुन्न। अनि यस्तो मान्छेले अब म कसरी सम्झाउने उहाँहरूलाई? त्यो त सरासर गलत हो। तर यहाँ तपाईँको बालेनका भक्तहरूले के भन्छ?
चाहिँदैन भनिरहेको छु।
अन्त हामीलाई चाहिँदैन।
अब वडा अध्यक्षले चाहिँदैन भनेपछि किन बालेनले चाहियो भने उहाँको मूर्ति राख्नुपर्ने यहाँ?
वडा अध्यक्ष वडावासी सबलाई चाहिँदैन।
चाहिँदैन। वडा अध्यक्षले चाहिँदैन, उहाँले चाहिँदैन भनेपछि हामीले सबैलाई नचाहिने हो।
जसलाई चाहिन्छ लैजाऊ। उहाँलाई 31मा चाहिन्छ, 31मा बनाऊ।
जहाँ जहाँ चाहिन्छ त्यहाँ जहाँ
हाम्रो हरेक वर्षको बजेट खेर गइरहेको छ। हाम्रो बजेट पनि त्यही खर्च गर।
पुगिहाल्यो, 24मा
24मा बनाइसक्यो नि, वडा अध्यक्षले त्यहाँ भनिसक्यो नि।
पर्चिन होस्, त्यहाँ राम्रो भयो भने हामीले स्वीकार
होइन सर, तपाईँहरू यसरी आउनुभयो भने तपाईँ होइन म्याम।
अब यो टोली लिएर
भने जबरजस्ती किन हो भने तपाईँहरू किन गर्नुभएको भने 22लाई विकासै चाहिँदैन ल भयो।
उहाँले भनेर के अब मेन राजुले एउटा कुरा उहाँले भनेर
माथि को माथि?
हामी शान्तिपूर्वक यो सम्झौता गर्दैछौँ, तर यो नगर प्रहरीहरूले दादागिरी गरेर
दादागिरी होइन, नगर प्रहरीको राजु पाण्डे होइन,
हामी
राजु पाण्डे के भन्नु उटो अब
राजु पाण्डे नै होइन।
राजु पाण्डेको नेतृत्वमा त उहाँहरू परिचालित हुने हो नि त।
मैले पछाडि बस्ने मान्छे त्यो कुरै नगर्ने, राजु पाण्डे होइन त्यो।
चाहिँ नारीलाई चाहिँ अगाडि पछाडि बस्ने।
अगाडि राखेर हुन्छ। लाज छैन,
हामी नारीलाई सम्मान गर्छौँ भन्ने उहाँलाई थाहा हुँदा हुँदै।